भनेको चाहिँ सामाजिक उत्तरदायित्वको माध्यमबाट मैले त्यो गर्दिनँ, तर मैले कुनै एउटा अब्जेक्टिभ लिएर आर्थिक, सोसल या कुनै इकोनोमिक सोसल अब्जेक्टिभ लिएर चाहिँ मैले कार्य गर्न सक्छु, त्यो चाहिँ सामाजिक उत्तरदायित्वको माध्यमबाट। हामीले सामाजिक उत्तरदायित्वकै माध्यमबाट गरिराखेका थियौँ यो सूर्य नेपाल खेल पर्यटन। अब अहिले आएर के भयो भने 2073मा पहिलोपटक औद्योगिक व्यवसाय ऐन आयो, त्यसपछि 76मा नयाँ औद्योगिक व्यवसाय ऐन आयो। औद्योगिक व्यवसाय ऐनले के भन्यो भने निजी क्षेत्रको कम्पनीहरूले कुल मुनाफाको 1% चाहिँ सामाजिक उत्तरदायित्वको लागि छुट्याउनुपर्छ र तोकिएका क्षेत्रमा खर्च गर्नुपर्छ भन्यो। पहिले 76मा, अहिले 78मा भर्खर चाहिँ औद्योगिक व्यवसाय नियमावली आयो र त्यसले चाहिँ यो यो क्षेत्रमा सिएसआरको रकम खर्च गर्न सकिन्छ भनेर तोक्यो। त्यो तोक्दा चाहिँ विभिन्न क्षेत्रहरू छन्, जस्तो आय वृद्धि गर्ने, कला संस्कृति पर्यटन, पुरातत्विक धरोहरको संरक्षण गर्ने, विपद व्यवस्थापनका कुराहरू, स्थानीय पूर्वाधारका कुराहरू लगायतका कुराहरू आए। तर त्यसमा खेल क्षेत्र अटेन। खेलकुदको प्रवर्धन गर्ने लगायतका क्रियाकलापहरू सिएसआरको एम्बिटमा परेनन्। त्यसो गर्दा चाहिँ निजी क्षेत्रले सिएसआरमा खर्च गर्न नमिल्ने भयो। सिएसआरबाट हामीले स्पोर्ट्स सेक्टरमा खर्च गर्न मिलेन। 1% एकतिर छुट्याउनु पर्यो म्यान्डेटरी, त्यो त म खर्च गर्छु गर्छु, तर त्यो किटीबाट खेलकुद क्षेत्रले पाउँदैन। अहिलेको अवस्थामा खेलकुद क्षेत्रले पाउने हो भने चाहिँ खेलकुद क्षेत्रलाई औद्योगिक व्यवसाय नियमावली संशोधन गरेर नियम 43मा खेलकुद प्रवर्धन गरेको खर्च पनि सामाजिक उत्तरदायित्व अन्तर्गत गर्न मिल्छ भनेर हामीले त्यो संशोधन गर्न जरुरी छ। मैले मान्य खेलकुद मन्त्रीको पनि ध्यानाकृष्ट गरेँ। यसो गरेमा के हुन सक्छ, मसँग सानो नम्बर छ, मैले अर्थमन्त्रीज्यू पनि यही हुनुहुन्छ भन्न चाहेँ। अहिले मैले बजेटबाट यो नम्बर लिएको। निकायतर्फको कुल आय चाहिँ 11,190 करोड छ। यो 2078-79को हो, कर्पोरेट इन्कम ट्याक्स कलेक्सनको फिगर हो। 30%मा पनि ब्राकेटमा पनि कर्पोरेटहरू छन्, 20भन्दा तल पनि छन्। मैले सरदर 25% लिएँ, जुन हाम्रो इन्कम ट्याक्स रेट पनि हो कर्पोरेटको लागि। त्यो गर्दा कर्पोरेट प्रफिट चाहिँ 44,700, 45,000 करोडको हाराहारीमा आयो। 1% छुट्याउँदा त्यो चाहिँ 450 करोड चाहिँ सिएसआरमा अहिले पनि छुट्टिएको छ। यदि हामीले त्यस स्पोर्ट्स खेलकुद प्रवर्धन गर्ने काम पनि सिएसआर अन्तर्गत पर्छ भनेर औद्योगिक व्यवसाय नियमावली संशोधन गऱ्यौँ र निजी क्षेत्रलाई स्पोन्सरसिप छँदैछ, सामाजिक उत्तरदायित्वको माध्यमबाट पनि खेलकुदमा भाग लिन सकिन्छ र सहकार्य गर्न सकिन्छ भन्ने हो भने त्यसले 450 करोडको स्रोत अरू त्यसमा विभिन्न क्षेत्रहरू पनि छन्। अब एकैछिनलाई मानिलियौँ निजी क्षेत्रले आफ्नो कुल सामाजिक उत्तरदायित्वको बजेटको 10% मात्रै स्पोर्ट्सलाई छुट्यायो भने 45 करोड रुपियाँ स्पोर्ट्सको लागि छुट्टिने भयो। त्यो भनेको ठुलो रकम किन हो भने यो वर्षको बजेटमा हाम्रो खेलकुद मन्त्रालयलाई छुट्याएको बजेट 2 अर्ब 46 करोड, 246 करोडको बजेटमा निजी क्षेत्रले कमिटेड स्पोन्सरसिप त मेरो बिजनेस चले म दिने हो, मेरो कम्प्याटिबिलिटी हुनु पर्यो, हरेक स्पोर्ट्समा बिजनेसको लागि त्यो अवसर नहुन सक्छ। जस्तो सबैले क्रिकेट फुटबलका ठुला टुर्नामेन्टहरू स्पोन्सरसिप गर्न खोज्लान्, तर मोफसलमा हुने स्थानीय स्तरमा हुने खेलकुदहरूलाई कसरी प्रवर्धन गर्ने, वास्तविक प्रवर्धन त ग्रासरुटबाटै हुने हो। त्यो लेभलमा फन्डिङ स्रोत सुनिश्चित कसरी गर्ने चाहिँ निजी क्षेत्रबाट भन्यो भने सामाजिक उत्तरदायित्व अत्यन्त उत्तम माध्यम हो। त्यसले 45 करोड भनेको हाम्रो लगभग बजेटको 25% जति नै एउटा कमिटेड स्रोत सुनिश्चित गर्ने भएको भएर यसलाई यो यदि हामीले यो नीतिगत निर्णय लिन सक्यौँ भने यसले खेलकुद क्षेत्रलाई सहयोग गर्छ। अब त्यससँगै म निजी क्षेत्रको नेतृत्वमा अथवा बिहाफमा बोलिरहेको भएर अर्को कुरा के पनि राख्न चाहेँ भने माननीय पर्यटन मन्त्रीज्यूले एकदमै सही कुरा भन्नुभयो, यो डोनेसन होइन, यो लगानी हो। खेलकुद क्षेत्रमा हामीले गरेको ऊ चाहिँ हामीले दिएको स्रोत त्यो चाहिँ डोनेसन होइन, लगानी हो। औद्योगिक व्यवसाय ऐनले पनि खेलकुद क्षेत्र लगायत खेलकुद क्षेत्रलाई त अहिले राखेन, सिएसआरमा गरेको खर्चलाई चाहिँ खर्च दिने, हामीले निजी क्षेत्रले चाहिँ आयकर प्रयोजनको लागि खर्च कट्टी गर्न पाउने व्यवस्था गरेको छ। तर यसमा के भन्यो भने आयकर ऐनले चाहिँ अहिले पनि डोनेसन भनेरै हामीलाई खर्च नदिएको अवस्था छ। मैले मान्य अर्थमन्त्रीज्यूलाई यो निवेदन गर्न चाहेँ, यो लगानी नै हो, यो खर्च नै हो। हाम्रो एउटा ऐनले व्यवस्था पनि गरिसकेको छ।
यसलाई चाहिँ सामाजिक उत्तरदायित्व बापत गरेको खर्चलाई एउटा चाहिँ खेलकुद क्षेत्रमा खर्च गर्न सक्ने व्यवस्था मिलाइनु पर्यो, अर्को चाहिँ त्यसलाई चाहिँ आयकर प्रयोजनको लागि पनि खर्च लेख्न दिनु पर्यो। यो लगानी नै हो, यसले चाहिँ निजी क्षेत्रलाई सरकारसँग पार्टनरसिप गर्न सहयोग गर्छ। अनि स्पोन्सरसिपमा, जस्तो हामीले स्पोन्सरसिपमा सरकारसँग कसरी सहकार्य गर्ने भन्ने एउटा कानुनी व्यवस्था छैन, तर सामाजिक उत्तरदायित्वमा के छ भने सामाजिक उत्तरदायित्व बापत खर्च गर्दा स्थानीय निकायसँग समन्वय गरेरै गर्नुपर्छ, यो ऐनको व्यवस्था हो। त्यही भएर अलरेडी हामीसँग नीतिगत प्लेटफर्म छ सरकारसँग सहकार्य गरेर खेलकुद क्षेत्रमा काम गर्न सकिने। त्यही भएर यो क्षेत्रमा अलिकति हामीले पोलिसी इन्टरभेन्सन गर्न सक्यो भने खेलकुद क्षेत्रलाई एउटा ठुलो स्रोत सुनिश्चित हुन्छ। यसले समग्र खेलकुद क्षेत्रको विकासमा चाहिँ ठुलो योगदान पुर्याउँछ भन्ने मेरो विश्वास छ। यति भन्दै म यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद।